नमस्कार दर्शकबिन, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। त्यसमा पनि विशेष गरेर निजामती सेवा विधेयक जो अन्तिम अन्तिम चरणमा छ र अन्तिम अन्तिम धक्का, अन्तिम अन्तिम झड्का पनि दबाव समूहहरू सरोकारवालाहरूले दिइराखेको परिस्थिति छ। यसका अतिरिक्त नेपाली काङ्ग्रेसकै नेता हृदयराम थानी, जसको संयोजकत्वमा उपसमिति गठन भएको थियो, उहाँले कुनै समय भन्नुभएको थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक आइसियुमा छ। आज पनि उहाँले आवाज उठाउनुभयो। यसको विषयमा केही उहाँहरूको बिचमा शीर्ष तहमा छलफल भएको भन्ने बुझिएको छ। त्यो के हुन्छ त्यसको विषयमा पनि थोरै चर्चा गर्नेछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
धेरै धेरै धन्यवाद।
निजामती सेवाबाट सुरु गरौँ। अब अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, तर अन्तिम अन्तिम चरणमा अन्तिम अन्तिम दाउपेचहरू दलहरूका पनि चलिराखेकै छन्, तपाईँहरूका नि दाउपेचहरू चलिराखेकै छन् आफ्नै बिचमा, कङ्ग्रेसको एउटा, एमालेको अर्को, विशेष गरेर कङ्ग्रेस र एमालेको बिचमा त्यो देखिँदैछ। र फेरि दबाब समूह पनि त्यत्तिकै सक्रिय भइरहेका छन्। दबाब समूहले त अझ भन्ने हो भने निजामती कर्मचारीहरूले त 72 घन्टे अल्टिमेटम नै दिएका थिए। कसरी अगाडि बढ्छ अब?
यो दबाब चाहिँ हेर्नुहोस्, एउटा कुरा अनुरोध गरेँ, हामीलाई विधेयक ल्याउँदा नल्याउँदा पर्ने फरकको बारेमा हामीभन्दा बढी निजामती कर्मचारीहरू पीडित छन्। सङ्घीयताको अनुभव गर्न सकेका छैनन्, कानुनको अभावमा पाँडे पजनी भएको छ। मन्त्रीहरूले आफ्ना खुसीले सबै निर्णयहरू गर्ने, सर्वबाट मन्त्री र ट्रेड युनियनको हाबी हुने जुन पद्धति छ त्यो यो विधेयकले अन्त्य गर्दैछ।
अझ एउटा कुरा, एउटा ठ्याक्क मैले बिचमा नभने भए हुन्थ्यो।
त म तपाईँलाई भन्दैछु, ट्रेड युनियनकै कुरा गर्छु, मेरो कुरा सुन्नु न।
एकजना ट्रेड युनियनका एकजना महिला कर्मचारीले के भन्नुभयो तपाईँहरूलाई भने, शीर्ष तहमा समझदारी भइसकेको छ, तपाईँहरू कुनै न कुनै दलको हुनुहोला, दलका विपरीत गएर तपाईँहरू नबोल्नुहोला, मेरो अनुरोध छ भनेर तपाईँकै समितिमा हिजो भन्नुभएको थियो।
कसले के के भने त्यो रेकर्ड छ,
त्यो त गम्भीर विषय हो नि खासमा।
अहिले यहाँहरू बिचबाटै ट्रेड युनियनप्रतिको नकारात्मक काँचो टिप्पणी नगरिदिनु हुनका लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। यहाँहरू कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, पार्टीको विपरीत यहाँले बोल्न मिल्छ कि मिल्दैन भन्ने कुरालाई पनि यहाँहरूले सोचिदिनु होला। मैले यहाँहरूलाई एउटा अनुरोध गरेँ, हाम्रो ट्रेड युनियनको धर्मप्रति हामी सचेत छौँ।
मसँग रेकर्ड छ, मैले बोलाएको हुँ। अब तर म एउटा अनुरोध गर्न चाहन्छु, नेपालको राजनीति अवस्थाको बारेमा हामीलाई पनि जानकारी होला। कर्मचारी भएका साथीहरूलाई आफ्नो सुविधाका लागि मात्र कानुन निर्माण गर्न भनेर उहाँहरू केन्द्रित हुनुभयो भने पोलिटिकल पर्सनहरू आफ्नो सुविधाका लागि मात्र निर्माण गर्न तयार हुन्छन्, अनि अर्को समुदाय आफ्ना लागि मात्र तयार हुन्छ। दलितले दलितको मात्र कुरा गर्ने, जनजातिले जनजातिको कुरा गर्ने, महिलाले महिलाको कुरा गर्ने, मधेसले मधेसको कुरा गर्ने, पहाडले पहाडको कुरा गर्ने, अनि अथवा कर्णालीले कर्णालीको कुरा गर्ने, जनजातिले जनजातिको कुरा गर्ने, अनि नेपाल र नेपालीको कुरा कसले गर्ने? कहिलेकाहीँ आफूभन्दा माथि उठेर हामीले कानुन निर्माण गर्नुपर्दछ। यो कानुन जसले त्यो अभिव्यक्ति दिइरहनु भएको छ उहाँका सन्तानले भन्नुहोस्, मेरो बाउ, मेरो आमा, मेरो दाजु, मेरो भाइ फलान ठाउँमा हुँदा यो कानुन निर्माण गरो, जसको असरले मैले यो अपर्च्युनिटी पाएँ, जसको प्रभावले मैले यो अपर्च्युनिटी पाएँ, त्यसैले उहाँहरूलाई बधाई छ भन्ने, उहाँलाई होइन, उहाँका कार्डले होइन, उहाँका सन्तानले त्यो भन्ने वातावरण सिर्जना गरोस् भन्ने मेरो चाहना छ। तर कानुन बनाउँदै गर्दा यस्तो पो कानुन बनाएको छ भनेर उहाँका सन्तानले उहाँलाई चाहिँ गाली गर्ने, अनि मलाई पनि मेरा सन्तानहरूले गाली गर्ने अवस्था सिर्जना भयो भने त्यो कानुन कानुनका रूपमा निर्माण हुँदैन। त्यो म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसैले यो कसैलाई व्यक्ति हेरेर हामी निर्माण गर्ने पक्षमा जाँदैनौँ। मैले फेरि पनि भने, कुन समुदायलाई असर पर्ला कि समग्र नेपालमा रहेका निजामती कर्मचारीहरूलाई यसले एउटा पोजिटिभ बाटोमा लैजाओस्, पोजिटिभ भाइब्रेसन होस्, धेरै वर्षदेखि बन्न नसकेको कानुन बनोस्। त्यसमा राजनीति नेतृत्वले भन्दा जुन चाहिँ कानुनको अभावमा खेल्ने ठाउँ थियो त्यो नहोस्, कर्मचारीहरू पारदर्शी रूपमा सर्वबडो हुने वातावरण सिर्जना होस्। सोर्स फोर्स होइन, कसैको सोर्स नहुने मान्छे पनि जुम्लाको मान्छे काठमाडौँ आओस्, काठमाडौँको मान्छे ओलान गोलाएर जुम्ला पर्ने वातावरण होस्। जुन हामीले सिस्टम
तर स्थानीय तहका कर्मचारीहरूको त्यो गुनासो पनि त थियो नि होइन, हामीले चाहिँ पाएनौँ, प्रदेश एउटा प्रदेशबाट अर्को प्रदेशमा पाएनौँ भन्ने कुरो।
छ, म एउटा त्यसमा कानुनी रूपमा के के प्रावधान छन्, हामी संविधानभन्दा माथिका यो ऐन बनाउन सक्दैनौँ। संविधानले दिएको दायराभित्र बनाएर सबैलाई अनुकूल हुने गरी हाम्रो प्रयास र प्रयत्न रहनेछ।
त्यो नाउँमा थर्काउने तर्साउने काम चाहिँ अब नगर्नु।
तपाईँहरूको हैसियतै छैन भनेको हो नि त्यो भने त।
होइन, तपाईँलाई म एउटा कुरा भने, हैसियत नभएको भए यहाँ किन आउनुपर्छ उहाँहरू छलफल गर्न?
शीर्ष तहमा सहमति भइसक्यो, तपाईँहरू दायाँ बायाँ नबोल्नुहोस् है भनेको त भनेको हो कि होइन? त्यसको आशय के हुन्छ ल भन्नुहोस् त।
होइन, सुन्नु न, म तपाईँलाई जसको हैसियत छैन त्यसकामा किन आउनु त उहाँहरू कुरा राख्न? हैसियत हुने कहाँ गएर कुरा राखे भइहाल्यो नि। जसको हैसियत छ त्योसँग गएर कुरा राखे भइहाल्यो, हैसियत नहुने कहाँ आएर किन बकपत्र गर्नु पर्यो?
कुरो त त्यस्तै, अर्थ त त्यही हो नि।
होइन, तपाईँलाई त्यो लाग्यो होला, हैसियत भएर उहाँहरू बकपत्र गर्न आउनु भएको ल।
होइन होइन, दलहरूका पनि आफ्नै दाउ छन्, विशेष गरेर कुलिङ पिरियडलाई लिएर। आज त एमालेको, यदि एमालेकै माथिको शीर्ष तहकै इसारामा बोलिएको हो भने एमालेका दुईजना सांसदले बोल्नुभयो, यो कुलिङ पिरियड भन्ने नै हटाइदिउँ भनेर भन्नुभयो। त्यो भनेको बार्गेनिङलाई बढाउँ भन्ने कुरो न हो। उहाँहरूको 1 वर्ष छ, तपाईँहरूको 2 वर्ष छ।
होइन, मलाई मेरो पार्टी सभापति यति फ्लेक्सिबल हुनुहुन्छ, मलाई गर्व पनि लाग्छ। कहिल्यै पनि हस्तक्षेपकारी भूमिका कसैलाई छैन। कानुन पार्लियामेन्टले बनाउने हो, बहुमतले हो।
हो,
त्यो पार्लियामेन्टको सुप्रेमेसी हुनुपर्छ भन्ने मेरो आज पनि सिद्धान्त छ। कानुन होइन, कानुन बनाउने कुरामा आज पनि सर्वोच्चता कसैको हुनुपर्छ भने संसदकै हुनुपर्छ।
संसदकै हुनु पर्यो नि। यो त विधायिका हो, विधेयक बनाउनका लागि बनेको हो।
यो कुरामा म अडिग छु विधेयक।
तपाईँहरू विधायक हो,
त्यसैले यसमा मेरो पार्टी सभापतिको धारणा म जहिले पनि सम्मान गर्न चाहन्छु। तपाईँ कतिले चाकडी गरो भन्छन्, फेरि के गरो भन्छन्, सत्य कुरा त हो, सुन्नुहोस् न, होइन सही कुरा हो।
आफ्नो नेतृत्वलाई त मानेरै बस्या होला नि त।
फेरि एउटा कुरा, सबैले अहिले मानेको नेता नेपालमा कोही निर्विवाद छ, सबैले मानेको नेता हो भने शेरबहादुर देउवा हो, त्यसमा विवादै छैन।
आफ्नो नेतालाई तपाईँले प्रशंसा गर्दै गर्दाखेरि किन गर्नुभयो किन भन्नु र?
होइन सबै देखिरहनु भएको छ नि, सबैले देख्नुभयो। अहिले ओलीजीले पनि त्यही भन्नुहुन्छ, प्रचण्डजीले पनि त्यही भन्नुहुन्छ, सबैले भनेको छ। म तपाईँलाई, तर
प्रचण्ड त किस्तीमा राखेर टक्क टक्राउन तयारीमै हुनुहुन्छ नि।
म तपाईँलाई अनुरोध गर्छु, तर उहाँले यही गर र त्यही गर भन्नुभएको छैन। जबरजस्ती यही अडानमा तिमीहरू रह है भनेर निर्देशन हामीलाई छैन। एउटै कुरा सुन्नु न, म उहाँहरूलाई पनि त्यो छ, प्रधानमन्त्रीले पनि त्यसो भन्नुहुन्छ भन्ने मलाई लाग्दैन र मलाई भनेको पनि छैन प्रधानमन्त्रीले।
उतापट्टि के छ, उतापट्टि के छ? आज नराखौँ भन्ने प्रस्ताव कहाँबाट आयो होला जस्तो लाग्छ तपाईँलाई?
अब होइन, उहाँहरूलाई लागु होला, छोडिदिनुहोस् न। तर यो एउटा हेर्नुहोस् है, यो पनि एक प्रकारको सेटिङ हुँदो रहेछ। जस्तो कोही मन्त्री छ, त्यो काम इलिगल छ, सचिवबाट गराउनु पर्नेछ, ए सचिवजी गर्नु, यो त कानुनले मिल्दैन हजुर भन्छ। ए यो मिलाएर गर्नुहोस् न, पछि म छँदैछु नि, तपाईँलाई गरिहाल्नुहोस् नि, पछि तपाईँलाई यो पछाडि फलान ठाउँमा ल्याइदिन्छु नि, काहीँ केही गरिदिउँला नि यार।
कानुनले मिल्ने भयो तपाईँलाई किन भन्थे भन्ने होला। राजदूत बनाइदिउँला है, अख्तियारमा ल्याउँला, लोकसेवामा ल्याउँला।
ऊ पनि लोभिएर, ऊ पनि लोभिएर कहिलेकाहीँ काहीँ ल्याउला हो, अनि ऊ पनि लोभिएर त्यो काम गर्ने पद्धति छ। यसलाई अझ भन्दाखेरि सेटिङ, नहुने काम गर्ने, नहुने काम गर्ने, गर्नुपर्ने काम नहुने गर्नका लागि पनि यो पिरियड राखिनु पर्छ भन्ने हामीलाई लाग्यो र यो आवश्यक देखियो। यसरी कर्मचारी र नेतृत्वको मिलोमतोमा कहिलेकाहीँ अवैधानिक कामहरू हुने गर्छन्।
सिधै अवकाश अथवा राजीनामाको मसी सुक्न नपाउँदै अर्को ठाउँमा नियुक्ति पाउने प्रचलनको अन्त हुनुपर्छ भनेर यो राखिएको हो।
नियुक्ति हुँदैन हुँदैन हुँदैन, किनभने एउटै मान्छे सबै ठाउँ देखिनु हुँदैन। बारम्बार एउटै मान्छे कुनै पनि ठाउँमा, मन्त्री एउटै मान्छेको अनुहार जहिले पनि त्यही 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 त्यही, प्रधानमन्त्री उही उही, मान्यसम्म त जनताबाट 5 वर्षमा जान्छ, आउँछ।
प्रधानमन्त्री उही, माननीय उही, त्यो अनुमोदन भएरै आउने हो होइन?
मान्यको हकमा त ऊ बाँचुन्जेल जनताले त्यो क्षेत्रबाट रुचायो भने त्यसलाई माला लाएको लागि गर्नु होला। तपाईँ मन्त्री र प्रधानमन्त्री चाहिँ एउटै मान्छे हुनु पनि हुँदैन सधैँ है, तपाईँलाई एउटा अनुरोध गरेँ।
ल मन्त्री र प्रधानमन्त्री भने त्यति भइसक्दा कर्मचारी समेत उही हुँदा के होला?
अनि कर्मचारी पनि उही हुने, अनि यो त एउटा अधिकृत त्यो कर्मचारी पनि मित्रहरू अधिकृत हुनुहुन्छ, उपसचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ। अहिले त हामीले अतिरिक्त पनि राख्यौँ, सचिव, मुख्य सचिव, त्योबाट पनि रिटायर भएपछि फेरि नभई भन कुटनीतिक पहल होस् कि समय निकाय होस् कि ए बा कमसेकम अहिलेका युवा साथीहरूलाई, युवा जो क्षमता छ, योग्यता छ, काम गर्न सक्छ, तिनीहरूलाई पनि संवैधानिकमा चट्ट एउटा यङ 28-40 वर्षको, 28-30 वर्षको यङ क्षमता भएको, काम गर्न सक्ने, देश विदेश बुझेको, तर्क गर्न सक्ने, अध्ययनशील मान्छे गरेर नयाँ रूप धारण गर्ने त्यस्तो पनि दिन सकौँ न। त्यसका लागि पनि हामीले यो कुलिङ पिरियड आवश्यक सम्झेका छौँ। मेरो पनि त्यही हो, म व्यक्तिगत रूपमा यसलाई 2 वर्ष हुनुपर्छ भन्ने पक्षमा हुँ। भलै सभापतिको अधिकार किन छैन भने भोटिङ बराबरी भयो भने मात्रै मैले भोटिङमा भाग लिने हो। सकभर म यसलाई सहमतिमा लाने पक्षमा छु। एमाले आफ्नो स्ट्यान्ड लिँदा माओवादीले अर्को स्ट्यान्ड लिन्छ, माओवादीले लिँदा काङ्ग्रेसले अर्को स्ट्यान्ड, अरूले यसो। यसमा आफ्नो आफ्नो पार्टीको धारणा प्रस्तुत नगरौँ, समग्र मुलुकका लागि काम गराउने हो, त्यतातिर लागौँ भन्ने मेरो धारणा छ।
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, ऐन नियम कानुन बनाउँदै गर्दाखेरि सुप्रिम भनेको के हो भन्दाखेरि संसद हो, संसदको सुप्रिमेसीलाई हामीले स्वीकार गरौँ भनेर भन्नुभयो।
संसद
तर जुन विधेयकको विषयमा तपाईँ र हृदयराम थानेको बिचमा केही त्यो देखियो पनि होइन, समितिमा एक किसिमको के भन्ने विवाद जस्तो, आज उहाँले फेरि त्यसको स्पष्टीकरण पनि दिनुभयो कि भन्नुभयो कि तपाईँले रोकेर होइन, यो कसै अरूले नै रोकेको छ।
त्यसमा म तपाईँलाई होइन, त्यो होइन, उहाँलाई तपाईँ उहाँलाई के लाग्यो होला कसैले, न मैले रोकेको त्यो छलफल भएको, तब उहाँलाई के लाग्यो?
यहाँ त सुप्रिमेसी भएन नि, कहाँबाट रोकिएको त्यो भन्नुहोस् न अब। न तपाईँले होइन भन्नुभयो उहाँले आज।
थानीजीसँग म के भन्दिनँ, मैले उहाँलाई उपसमितिको संयोजक बनाएको हुँ, कसैलाई सोधेर होइन है।
हो ठिक छ,
फेरि म यसमा न शेरबहादुर देउवालाई सोधेको, न शेखर कोइरालालाई, न गगन थापालाई होइन, मैले बनाएँ।
सभापतिले बनाउनु भयो अथवा समितिले त्यो जिम्मेवारी दियो, सभापतिमा त्यो निहित छ अधिकार।
अब उहाँलाई पनि केही लाग्यो होला केही कुरा, तर म एउटा पक्षमा छु। नेपालको अख्तियार प्रधानमन्त्री र निर्वाचित निकायभन्दा ठुलो हुँदैन, त्यो तपाईँ ढुक्क रहनुहोस्। मेरो एउटा अब्जेक्सन छ। के अब्जेक्सन छ? अदालतमा मुद्दा पऱ्यो भने जिल्ला अदालतले 2 वर्षभित्र मुद्दा फैसला गर्नुपर्नेछ, उच्चले 3 वर्षभित्र, सर्वोच्चले 5 वर्षभित्र भन्ने हामीले। अख्तियारमा के हुन्छ भने बेनामी उजुर पनि पर्छन्। कतिपय मान्छेहरू अख्तियारले त्यसो गरेको छैन होला, छैन पनि, सरुवा बढुवा त्यही अख्तियारले गर्ने, राम्रो ठाउँमा ए फलानालाई त्यहाँ सरुवा गर्दा, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नुहोस्, तपाईँ क्वेसन्सको तपाईँले सुन्नु, तपाईँले मेरो क्वेसन्सको उत्तर दिनुहोस्, तपाईँले धेरै छिटो बुझ्नुहुन्छ अनि म पनि धेरै ढिला बुझ्छु क्या, समस्या त हुन्छ फेरि।
त्यो त लगाम लाउनु पर्यो, त्यो लगाम लगाउनु पर्यो। मैले बुझेँ 5 वर्ष हदम्यादको कुरो हो क्या। ठिक छ, ल ल ल पुरा दिनुहोस्।
अनि मैले भनेको 5 वर्षको पनि होइन, तपाईँलाई आफैले उजुरी हाल्न लाउँछ भन्छन् कतिपयले, त्यस्तो गर्दैन अख्तियारले।
बेनामी।
अनि अख्तियारले फलानालाई सिडिओ बनाइदिए, फलानालाई चाहिँ तपाईँको भन्सारमा पठाइदिए, फलानालाई कोशी प्रदेशको डिआइजी बनाइदिए, फलानालाई प्रमोसन गर्यो भने त्यो मान्छेले अख्तियार दुरुपयोग गर्यो भने अख्तियारले हेर्छ? हेर्दैन। असीमित अधिकार अख्तियारलाई होइन। अख्तियार अख्तियार जस्तो संवैधानिक निकाय जस्तो भएर बस्नु पर्यो। बेनामे नामे जे उजुरी पर्छन् त्यसलाई यति मितिभित्र सक्ने भने अख्तियारलाई टाइम दिनु पर्यो। 50 वर्षसम्म तपाईँलाई मुद्दा अख्तियारमा धाउन लाउने, 20 वर्षसम्म दिने, अन्यथा नलिनुहोस्। कतिपय मुद्दाहरू 20 वर्षदेखि चर्चामा आएका, आज पेस गर्छ कि भोलि अख्तियारले लाने भयो, पर्सि अख्तियार लाने भयो, कहिले आउँदैन। एउटा खर्दालाई च्याप्प समातेको छ, मुद्दा लगाइदिएको छ। मुख्य सचिवको एउटा भर्खरै एउटा मुख्य सचिवलाई 2 महिना लगाइदियो, ऊ सफाइ पाएर फेरि आयो, 2 महिना निलम्बन भयो। यो पद्धतिलाई कसरी रोक्ने? अख्तियारले कसैका विरुद्ध उजुरी पऱ्यो भने 3 वर्षभित्र चाहे मुद्दा लाओस् चाहे तामेलमा राखोस्, त्यो गर्नुपर्छ, त्यो उल्लेख गर्नुपर्छ नियममा।
तर नियत खराब भयो भने 3 वर्ष होइन 5 वर्षभन्दा बढी लम्ब्याउन सक्ने भयो नि त अनुसन्धान नै।
मेरो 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 कुरा सुन्नुहोस् न, 5 वर्ष होइन, यहाँ 15 वर्ष भइसके तपाईँहरूले सुनेका कति, अनि मुद्दा पनि अनि नेताहरूसँग बार्गेनिङ गर्ने त्यो चाहिँ के जति माध्यम बन्ने भयो, नेतृत्व पनि उसँग हो।
त्यो त त्यसपछि मुद्दा अगाडि नबढ्ने भयो, त्यो त कन्ट्रोल, त्यो त नियन्त्रण गर्नु पर्यो।
यसलाई कानुनै बनिसकेपछि सुन्नु न सुन्नुहोस्, त्यसैले कानुनै बनाउँदाखेरि यी सबै कुराहरू खुलाएर बनाइदिउँ।
त्यसलाई त लगाम लाउने कुरो त तपाईँहरूको हातमा छ त,
1 2 प्रधानमन्त्री अख्तियारभन्दा ठुलो के अरे सानो हुँदैन। नीतिगत भनेको के हो भने नि, सचिवले गर्ने निर्णय भनेको मन्त्रीले गर्यो भने त्यो बदमासी हो, त्यहाँ कुछ काल आए।
त्यसमा त शङ्कै भएन। नीतिगत निर्णय
मन्त्रीले गर्ने कुरा क्याबिनेटमा लगो भने गऱ्यो भने त्यो उल्लेख गरौँ न।
मन्त्रीले गर्ने, मन्त्री परिषदबाट गयो।
यो पनि तपाईँ बिरामी भयो भने 5,000 दिने पनि दिन पाउने नपाउने, तपाईँको घर भत्क्यो भने 10,000 क्याबिनेटले दिन पाउने नपाउने, त्यस्तो निर्णय गर्नु, त्यस्तो पनि नीतिगत निर्णय भनेर ल्याउन हुन्छ। त्यसमा मेरो पनि असहमति छ।
तर यसो हो नि त, यसो हो नि त, महामारी आयो त्यस्तो भयो भने त सबैतिर सँगै हुने भयो, सबैका लागि लागू हुने कुरा न हो गर्ने, एकजनाका लागि त दिन मिलेन।
क्लियर कुरा छ, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, तपाईँले ए सुन्नु न, कस्तो कुरा गर्नुहुन्छ त? हो, सबैका लागि होइन, तपाईँको ल्यान्डस्लाइड एकछिन किन मिलेन? तपाईँको घर चाहिँ आज तपाईँ एकजना घर काभ्रेमा सट्ट भयो, तपाईँको घर त उहाँ महाकाली हो होइन, केशवजीको घर दार्चुला सेती, सेती खोलाले बझाङमा तपाईँको एउटा बझाङमा तपाईँको पहिराले तपाईँको घर लगिदियो होइन, त्यो कालङ्गा नदीले लगिदियो, तपाईँको मात्रै घर लग्यो, जग्गा पनि लग्यो।
हो सेती हो, अझ बझाङ हो, बझाङ हो, अझ मेरो त कालङ्गा भन्ने छ नदी,
राज्यले तपाईँलाई 10 लाख रुपियाँ दिनु पर्यो, तपाईँलाई बचाउनु पर्यो, त्यो दिन नपाउने
त्यो त झापा र बझाङका लागि उही हो क्या नियम, भइहाल्छ नि त्यो त, समान रूपले लागू हुने गरी भने न हो।
होइन हो, जहाँ पनि हो तपाईँ हो यो। त्यसैले व्यक्तिलाई फाइदा हुने गरी भन्ने शब्द आएको छ, त्यो त व्यक्तिलाई फाइदा भयो नि, केशव जोशीलाई फाइदा भयो नि, त्यस्तो कुरा हो।
त त्यस्ता धेरैको घर जान्छ नि त, बर्सातमा त धेरैको घर जान्छ, एकजनाको जाँदैन नि।
म म म म होइन, म होइन, त्यो व्यक्ति भनेपछि त त्यो अर्को पनि व्यक्ति पऱ्यो नि त, व्यक्ति भन्छ।
त्यही भने व्यक्ति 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 समूहमा गयो त्यो, यसलाई त परिभाषा स्पष्ट गर्न मिलिहाल्छ नि, त्यो त मिलिहाल्छ त।
त्यसैले म तपाईँलाई भन्छु, यसलाई परिभाषालाई स्पष्ट गरौँ, मिलाउँ न त, मिलाएपछि कसले रोक्छ विधेयक यार?
मेन कुरो अड्केको भनेको नीतिगत निर्णयमा भन्ने छ क्या।
नीतिगत पनि भने त मैले, त्यसलाई हामी मान्न तयार छौँ, त्यो त हो पनि मान्नुपर्छ, सरकारै मान्न तयार छ। तर सबै मेरो कुरा सुन्नु न सर, मेरो कुरा सुन्नु न, कसले के के अख्तियार लाग्ने, अख्तियारले सबै कुरा समाउने पनि होइन।
नीतिगत निर्णय भनेको छ, नीतिगत निर्णयको नाममा जे पनि गरेको छ भ्रष्ट अख्तियार लाग्दैन, लाग्ने कहाँ हुन्छ त्यो? अख्तियारले त समाउन पाउनु पर्यो नि त। तपाईँले भने जस्तो सरुवा बढुवा यताउतिको चाहिने त्यो फ्लेक्सिबिलिटी त्यो चाहिँ दिनु भएन तपाईँहरूले, अनि त्यस्तो बनाइदिने, डन बनाइदिने, लोकमान सिंह कार्की जस्ता मान्छेलाई राखिदिने कहाँबाट हुन्छ?
तपाईँलाई एउटा म एउटा कुरा भन्छु, होइन त्यो अनि तपाईँलाई देख्नुभयो अख्तियारमा गए, तपाईँलाई त्यो लोकमान होइन, त्यसपछि भएका अख्तियारका प्रमुखहरू पनि जेल गएका छन्, अख्तियारका आयुक्त पनि गएका छन्।
त्यही त, त्यो त एउटा उदाहरण भयो।
आफै अख्तियारमा त्यस्ता मान्छे भयो भने के हुने? भले अहिलेका मान्छेहरू एकदम राम्रा होला नै, मलाई त विश्वास छ त्यो।
हो,
त्यसैले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसमा धेरै डिबेट छैन। अख्तियार हामी यो विधेयक पनि बिस्तारै ल्याउने पक्षमा छौँ। अख्तियारको विधेयकमा के के चित्त सरकारका छन् भने सरकारले भनोस्, अख्तियारले पनि भन्नु पर्यो हामीले विधेयक चाहियो, यी कुराहरू हाम्रा यी छन् भने उहाँहरू पनि आउन सक्नु पर्यो। राज्य व्यवस्था समिति नै हो।
मेन कुरा त तपाईँहरूले महसुस गर्ने कुरो भयो अख्तियारले भन्ने भन्दा नि।
संविधानको धारा 92 अनुसार कुनै पनि संवैधानिक निकाय संसद, त्यसमा पनि समितिप्रति उत्तरदायित्व हुन्छ। त्यो समिति भनेको राज्य व्यवस्था समिति हो, चाहे निर्वाचन आयोग होस्, चाहे लोकसेवा आयोग होस्, चाहे अख्तियार होस्। म तपाईँलाई अनुरोध गर्न चाहेँ। त्यसैले म यता धेरै गर्दै यो विधेयक पनि बिस्तारै आउँछ।
तर यो रोकेको कसले हो यति चाहिँ भनिदिनुहोस् न।
कसैले रोकेको होइन, यी कुरामा स्पष्ट हुनु पर्यो भनेको। तपाईँले यो कुरामा स्पष्ट नहुन्जेल तपाईँले पनि रोकेको ठहरिन्छ।
नै त्यो त स्पष्ट भइहाल्छ नि, तपाईँहरूले छलफल अगाडि बढाउनु भयो भने समितिमा आउन बाँकी छ त।
होइन, आउँछ समितिमा छलफल हुन्छ।
जस्तो यो त उपसमितिको कुरो न भयो, अब समितिमा लिएर आउनुहोस्, छलफल चलाउनुहोस्।
ए बाबा त्यही कुरा भन्दैछु त, उपसमिति ल्याएकै दिन सबै कुरा पास हुन्छ भनेर कुनै समितिका संयोजकले भनेर पनि हुन्छ त?
हुँदैन। ए बाबा, छलफल त चल्नु पर्यो नि त, उहाँको नि चाहना छलफल चलोस् भन्ने होला नि।
उपसमितिले मलाई किन छलफल भइरहेको छ, छलफल अनि जतिखेर पनि आइसियु आइसियु भनेपछि आइसियुमा गएकोलाई त ल्याउनुपर्छ नि त फेरि।
तर नीतिगत निर्णयमा तपाईँले अब दुईटा कुरामा तपाईँले राख्नुभयो, जस्तो कोही बिरामी होलान् के होलान्, राष्ट्रले चाहिँ दायित्व लिनुपर्ने व्यक्तिहरू भन्ने छ तपाईँहरूको होइन। योभन्दा पहिला कतिपय कङ्ग्रेसका नेताहरूले दमननाथ ढुङ्गानाकै उदाहरण दिनुभयो अरे भन्ने सुने हो।
म तपाईँलाई अनुरोध होइन, तपाईँलाई म एउटा कुरा भन्छु अहिले पनि, अब यसमा धेरै डिस्कस पनि छैन। अदालतभन्दा ठुलो अख्तियार हुँदैन। अख्तियार सार्वभौम एउटा निष्पक्ष छानबिन गर्ने संवैधानिक आयोग हो। कसैसँग पूर्वाग्रह, दुराग्रह, रिसिभीका आधारमा गर्छ भन्ने हामीलाई छैन, गर्नु पनि हुँदैन, गरेको पनि छैन होला। तर मान्छेलाई आशंका हुने गरी केही काम नहोस् भन्ने छ। यहाँ सबैप्रति शङ्कै शङ्का, नेताप्रति शङ्का, संवैधानिक आयोगप्रति शङ्का, सबैतिर भएकोले मान्छेहरू शङ्कालु छन्, शङ्का गर्छन्।
त्यो त व्यवहारले गराएको हो नि त, त्यत्तिकै कहाँ शङ्का हुन्छ।
शङ्का नहुने गरी कानुन आउँछ। ल,
जाँदा जाँदै प्रधानमन्त्रीले एकातर्फ चाहिँ नि सुशासन आयोग बनाउनुहुन्छ होइन, अनि अर्कोतिर सुशासनलाई प्रवर्धन गर्ने ऐन नियम कानुनहरू यसरी रोकिन्छन्, अनि कहाँबाट हुन्छ सुशासन? यो प्रश्न त उठ्छ नि।
तपाईँलाई
फेरि शङ्का गर्नुहुन्छ भन्नुहुन्छ, शङ्का गर्ने वातावरण
एउटा कुरा भनौँ, प्रधानमन्त्रीजीलाई पनि केही लागेको होला, अझ व्यवस्थित गरौँ, अझ राम्रो गरौँ। अब प्रधानमन्त्रीलाई पनि त यो दोस्तै होस्, समाप्तै होस्, मेरै पालामा गडबडै होस्, मेरै पालामा नराम्रो होस्, सधैँ जिन्दाबाद मुर्दाबादका नारा लागि नरहन् भन्ने उहाँलाई छैन।
छैन होला त्यो चाहना। प्रलय होस् भन्ने त होइन होला।
प्रधानमन्त्री यसलाई सुधारेर लाने पक्षमा हुनुहुन्छ। म उहाँलाई राम्रा कुरामा सधैँ साथ दिन्छु।
तर ब्याङ्ककबाट तपाईँको पार्टी सभापति फर्किँदा फर्किँदै यहाँ चाहिँ नि केही हुँदैछ भन्ने छ, के हो त्यो कुरो चाहिँ?
फर्किँदाखेरि के हुन्छ, एयरपोर्टबाट आउनुहुन्छ, हामी सत गरेर होइन, अनि त्यो जहाँ गयो भने त्यही हो।
सत्ता समीकरण परिवर्तनको कुरो त्यो त थाहा छ, एयरपोर्टबाट आउनुहुन्छ, घर जानुहुन्छ कि बालुवाटार जानुहुन्छ, कहाँ जानुहुन्छ त्यो छँदैछ, होटेलमा जानुहुन्छ कि?
अनि के त अहिले तपाईँले अन्दाज गरेको यहाँ त कस्तो हो भने मान्छे उपचारका लागि पनि जानु नहुने, ए सिङ्गापुर गएको थिइस्, हङकङ के ब्याङ्कक किन गइस् भन्छन् अरे मान्छे।
तपाईँकै महामन्त्रीले सोध्नु भएछ त, उता सिङ्गापुरमा उपचार गराएको, यता के हो ब्याङ्कक जानु?
होइन सुन्नु न त, ए बाबा कहिलेकाहीँ सिङ्गापुरमा गरेको सुन्नु न, सिङ्गापुरमा गरेको उपचार काठमाडौँमा पनि फलोअप गर्न सकिन्छ, ब्याङ्ककमा पनि सकिन्छ, दिल्लीमा पनि सकिन्छ, कुनै अप्ठ्यारो कुरा होइन। जहाँ पनि उपचार अमेरिका पनि जान सक्छ, अमेरिका होइन अमेरिका पनि जान सक्छ कोही सिङ्गापुरबाट भएन भने।
त्यो हामीले भने होइन, तपाईँकै महामन्त्रीले भन्नुभयो।
त्यसैले फलोअप त्यही ठाउँमा गर्नुपर्छ भन्ने छैन। त्यही लेभलको डक्टर त्यही अलि वरतिर रहेछ, यहीँ रहेछ भने यहाँ, यहाँ रहेछ भने ब्याङ्कक, इन्डिया रहेछ भने त्यो कुन ठुलो कुरा हो र?
तर कङ्ग्रेसका धेरै नेताहरू चाहिँ नि अब प्रधानमन्त्री केपी शर्मा ओलीका अवगुणहरूको भारी कङ्ग्रेसले धेरै बोक्न सक्दैन, अब विकल्प खोजिन्छ भनेर बोल्न थालिसक्नुभयो।
होइन, तपाईँलाई एउटा कुरा भने म कसैलाई अहिले प्रधानमन्त्रीलाई पनि गाली गर्दिनँ, कङ्ग्रेसका नेतालाई झन् गाली गराउने मेरो कामै, म आफै काङ्ग्रेसमा किन गर्छु त्यो।
न विकल्प खोज्ने बेला भएको हो कि होइन? गाली छोडिदेऊ न।
अहिले हामी तत्कालै यो सरकारको विकल्प खोजेको छैन कसैले, अझ राम्रो काम गरोस् भन्ने चाहना छ।
कङ्ग्रेस नेताहरू त आलोचना त बर्सात गर्दैछन् त, अब
अनि आलोचना पार्टीभित्र त गर्छौँ हामी, चित्त नबुझे तपाईँले देख्नु भएको छ, शेरबहादुर देउवाकै गरिन्छ, गगन थापाकै हुन्छ, मेरै हुन्छ, तपाईँको कतिपय ठाउँमा अरूको हुन्छ। यो त प्रजातान्त्रिक पार्टीमा यति हुनु स्वाभाविक हो। तपाईँ पनि यति अभिव्यक्ति स्वतन्त्रता पूर्वक यसरी निर्धक्कता साथ कुरा गर्ने संविधानले दिएको अधिकार प्रयोग गर्दै हुनुहुन्छ। हाम्रो साथीहरू पनि गर्छन्, के बिग्रियो?
डबल स्ट्यान्डर्ड भयो भन्छन् क्या।
होइन, तपाईँलाई लाग्यो
त्यहाँ निर्णय रोक्ने ठाउँमा भएकाहरू बाहिर बाहिर बोल्ने चाहिँ नि गर्नुहुन्छ भन्ने कुरो पनि त छ नि।
त्यो। अब म त्यतातिर प्रवेश गरिनँ, उहाँहरूले पनि केही बुझेरै गर्नुभएको होला। तर पार्टी बिग्रियोस् भन्ने कङ्ग्रेस नेतालाई लाग्दैन, सरकार बिग्रियोस् भन्ने प्रधानमन्त्रीलाई लाग्दैन। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।